अनि नमस्कार, म पुर्षाेत्तम बुढाथोकी। म अब पेसाले म गभर्मेन्ट जब पनि गरिरहेको छु। म क्राइसिस म्यानेजमेन्टमा मैले मास्टर पनि गरिसकेको छु। अनि अहिले चाहिँ म लामो समयदेखि चाहिँ यो सुन्तला खेतीमा चाहिँ लागिरहेको छु। अब यसमा चाहिँ के छ भने हाम्रो अहिले सबै प्रायः सबैको चाहिँ धारणा के छ भने विदेश मात्रै जानुपर्ने, विदेश 12 पास गर्नु साथ विदेश जानुपर्ने, अनि गाउँमा चाहिँ केही हुँदैन भन्ने जस्तो सबैको चाहिँ धारणा भइरहेको बेलामा गाउँमा केही गर्न सकिन्छ, केही अब परम्परागत खेतीले चाहिँ गाउँको मान्छेलाई खासै त्यस्तो राम्रो केही भएको छैन र यसबाट चाहिँ केही अरू नगदे बालीहरू केहीबाट चाहिँ हुन्छ कि भनेर मैले लामो समयदेखि इन्भेस्टिगेसन पनि गरिरहेको थिएँ। अब यसमा चाहिँ हाम्रो चाहिँ पहिलादेखि नै घरमा सुन्तला थियो। सुन्तला बालीमा चाहिँ हाम्रो राम्रै आम्दानी भइरहेको थियो। त्यसमा अहिले हामीले थप चाहिँ यो घुसुवा बालीको रूपमा चाहिँ नगदे बाली अदुवा खेती गरिरहेछौँ। अब यसले चाहिँ कस्तो छ भने सुन्तला यो मकै बालीहरूको भन्दा धेरै राम्रो चाहिँ उत्पादन भइरहेछ सुन्तलाले। अब 4-5 रोपनी जग्गामा चाहिँ मकै रोप्यो भने 4-5 मुरी त्यस्तै फल्छ, 5-7 मुरी फल्छ। अब त्यसमा लगभग सुन्तला हामीले बेच्दाखेरि हाम्रो यहाँ अगाडि बारीमा चाहिँ हामीले लगभग 4 रोपनी जति जग्गाको 1 लाखमै बेच्यौँ। अब हामीले अहिले बजारमा चाहिँ सुन्तला भए पनि हाम्रो गाउँमा चाहिँ हामीले 60-70 रुपियाँ केजी चाहिँ प्रति केजीको दरले यहीँ गाउँबाट बेचिरहेको छौँ। अब बजारमै लग्यो भने यसको मूल्य अझै बढी पनि आउँछ। अब गाउँमै यिनै बिक्री भयो भने हामीलाई पनि सजिलो, गाउँ हामी फेरि यहाँबाट हाम्रो एक्सेस पनि हुँदैन, गाडी मिलाउनुपर्छ, त्यो समस्या पनि छ होइन। अनि हाम्रो चाहिँ एकदम राम्रो हुन्छ। अब रिटायर लाइफमा चाहिँ अब केही खालि विदेशै जानुपर्छ भन्नेको मान्छेको सोचलाई चाहिँ परिवर्तन गर्नलाई केही गर्न सकिन्छ। वार्षिक रूपमा चाहिँ हामीले जस्तो 20 रोपनी जति जग्गामा चाहिँ वार्षिक रूपमा हामीले यो नगदे बाली लगायो भने लगभग सबै खर्च घटाएर वार्षिक चाहिँ लगभग 8 देखि 10 लाख रुपियाँ चाहिँ बचाउन सकिने रहेछ। मैले यो अहिले सटिक यो 80 र 81मा 2 वर्षको मात्रै अनुसन्धान, योभन्दा पहिला पनि हामीले अलिअलि केही चाहिँ गरेको थियौँ, तर यसरी हामी लागेरै चाहिँ गरेको थिएन। अहिले चाहिँ हामीले चाहिँ यो चाहिँ प्रुभै गरेर देखायौँ। अब यो हामीले सुन्तला बेच्यौँ, त्यहाँबाट यो अदुवा अहिले चाहिँ हाम्रो अदुवा छ। अदुवा चाहिँ अब प्रत्येक वर्ष नहोला, त्यो आफ्नो ठाउँमा छ, तर हामीले चाहिँ गऱ्यौँ भने अदुवा जस्तै अदुवाकै ठाउँमा जस्तै यस्तै नगदे बाली अरू केही गऱ्यौँ भने यसले चाहिँ सबैजना विदेशै दौडिनुपर्छ, नेपालमा केही हुँदैन, गाउँमा केही हुँदैन भनेर सबै सहरै बस्नुपर्छ भन्ने मान्यता चाहिँ कम होला भन्ने चाहिँ मैले सोचेको छु।
मेरो नाउँ रत्नबहादुर बुढाथोकी। यो 52 सालतिर ल्याएर लायौँ। अब त्यहाँदेखि 5-7 वर्ष त यो बिजी भएर त्यति भएन, फलेको थिएन। त्यहाँ पछाडितिरबाट चाहिँ अनि बेच्न थालेको। अब अहिले जति त अलि बेचेको थिएन। पोहोर अहिले चाहिँ त्योभन्दा अगाडि चाहिँ हामी अब फेरि भाउ पनि त्यति नभएको र गेडा गन्तीले बेच्ने गरेको थियो। हामी कहिले 3 रुपियाँ गेडा गरेर बेच्थ्यौँ, नयाँ पुलमै लाने गर्दा गर्दा त्यहाँदेखि सुक्दै पनि गयो फेरि यो बोट। अनि अब के भयो भनेर फेरि गर्दा अब मल पुगेन कि के भयो भन्यौँ, त्यो सुक्ने भनेरै छोडिसकेको पनि फेरि अदुवा रोपेपछि चाहिँ मल कुखुराको मल सुली ल्याएर हाल्यौँ यो अदुवातिर। अनि अहिलेबाट चाहिँ पोहोर परारबाट चाहिँ फेरि फल्नु थाल्यो धेरै। एक वर्ष त्यसै यो अदुवै नरोपिकन पनि ल्याएर हाल्यौँ 50 बोरा कुखुराको सुली। अनि पोहोर परार चाहिँ 100-100 बोरा ल्याएर हालेको, अहिले राम्रो फलिरहेछ जस्तो छौँ अहिले चाहिँ। अब घरबारीतिर पनि राम्रो छ। अब अहिले मकै त छरेनौँ हामीले, मकै नछर्दै राम्रो हुँदो रहेछ भनेर तर अदुवा रोप्दा चाहिँ फेरि फेरि काम चाहिँ सधैँ भइरहँदो रहेछ। झारु खल्नुपर्ने, गोड्नुपर्ने, बुढी झिक्नुपर्ने, 3 पल्ट त झारु खलेको यसमा काम चाहिँ भइरहने। तर मकैलाई जस्तो अब धेरै मिहिनेत चाहिँ परेन, तर फाइदा नै मकैभन्दा त अदुवै भयो निकै। अलि अस्ति हुँदै भर्लक भर्लक भएको।
यो यहाँनिर चढ्यो भने चाहिँ माथि देख्छ।
होइन।
अब अलिकति जोगाउनु त गाह्रै छ यसलाई पनि। बाँदर र जोगाउनु र चोर जोगाउनु चाहिँ अझै गाह्रै छ। चोर कहीँ पनि छैन, अब बार छैन, केही छैन, भुरा ठुलै पनि आएर राति लगिदिने गर्छन्। तर गोठ बनाएर रुङ्ने गरेका छौँ। अब फलफुल बारीमा अब मैले फेरि यो कृषिमा एकजना स्याङ्जातिरको सर आउनुभएको छ चरीकोटा, अनि म गएर गएर चाहिँ तालिम बोलाएको थियो र तालिममा जाँदा होइन सुन्तलै रोप्नुपर्छ, सुन्तला आँप आधा मात्रै फल्छ, आधा भन्नाले कस्तो रे भने एक हाँगामा एक वर्ष फल्ने, अर्को हाँगामा अर्को वर्ष फल्ने, सुन्तला सधैँ फल्ने भनेर उहाँले पनि भन्नुभयो। पहिल्यै आएर त्यो एकजना ओभरसेटले पनि कुरा गरेदेखि अनि सुन्तला रोप्नु मन लागेर, तर त्यो बेलामा त त्यति बेच्ने त थिएन। अहिले अहिले पछि चाहिँ अब बेच्ने चाहिँ धेरै भएको है। अहिले त यो गाउँमै यो मसिनो उयो खालको जस्तो सुन्तला त गाउँैभरि छ अहिले त। 200-300 बोट नहुने त भर्खरको चाहिँ मान्छे छैनन्, सबैकोमा छ। तर सबैको हुँदा राम्रो पनि रहेछ, आइरहन्छन् अहिले व्यापारीहरू आएर। अस्ति एकजना दुईजना मधेसीहरू आएको थिए गाडी लिएरै, उनीहरू चाहिँ 1300 क्रेटमा लान्छु भनेर यहाँ परबाट लगे। तपाईँले त चिन्नुहुन्न होला, कृष्ण कार्कीको घरतिरको, चरीकोटतिरै बस्छन् त्यो कृष्ण कार्की। यस टोलतिर सुन्तला खेती, अर्थोकै अदुवा, मकै र हुन त मकै र नभए त मरिन्छ पनि है। अदुवा खाएर मात्रै नि बाँचिँदैन, सुन्तला खाएर मात्रै नि बाँचिँदैन, धान कोदो मकै नभए त। तर अन्त मकै हुने ठाउँको मान्छेले मकै लाउने, फलफुल खेती हुने ठाउँको मान्छेले फलफुल लाएदेखि राम्रो हुने रहेछ। यसमा आयस्ता अलि धेरै रहेछ। यी पनि हाम्रो एक थरी दुई चार बोट मात्रै लाएर मकै खानुपर्छ मकै भनेर बस्ने पनि छ नि हाम्रै घरमा त्यहाँ अहिले जोत्नु लागेको घर त्यो बारीमा मकै खानुपर्छ, अब कहाँ रोप्नु भनेर रोपेका छैनन्। तर
किन भन्दा इनकेस कुनै कारणले यो बिरुवा चाहिँ मरिहाल्यो भने, तपाईँको बिरुवा अब रोग लागेर मऱ्यो भने ट्याक्कै यो काटिदिने, यो फल्यो। अब यसको लागि चाहिँ हामीले कुर्न परेन क्या अर्को वर्ष। त्यही भएर चाहिँ यो प्रतिस्थापनको ऊ पनि गरिरहेको छौँ। अब यही भइराख्यो भने हामी यसलाई बढाउँदैनौँ होइन। यो चाहिँ कलम गरेको जुनारमा चाहिँ कलमी जुनार चाहिँ यहाँ त्यो ब्याक्टेसिया मिनाक्सो हामीले उ नै गर्ने निराकरण गर्नै सकेनौँ। सबै मैले काट्ने जुनार चाहिँ लगभग। अब सँगैको सुन्तला अर्को हेर्नु, यहाँ कति फल्यो, मैले कति टिपिसकेँ, यस्तो आधीभन्दा बढी टिपिसकेँ। यो बोटले नथाम्ने फलेको छ।
ए।
त्यो चाहिँ 76 सालको सुन्तला हो। भोलि भोलि। केही छैन? ल।
चाहिँ पछिको हो। अनि पैसा धेरै आउँछ कि तपाईँको 20 रुपियाँ मात्रै फरक पऱ्यो भने नि तपाईँको 200 क्रेट लिएर गयो भने 4000 किलो हुन्छ, 80,000 फरक पर्छ अनि 20 रुपियाँ मात्रै। यसमा चाहिँ एक वर्षको 3-4 हजार रुपियाँ दिन्छ यसको फलेको चाहिँ। त्यो उताको चाहिँ फलेर ठुलो भयो भने चाहिँ एउटा पनि पैसा दिँदैन।